कहिलेकाहीँ यात्रा दूरी होइन, अनुभूति हुन्छ। र यसपटक त्यो अनुभूति थियो कास्कीको कोरी। काठमाडौँबाट सुरु भएको हाम्रो यात्रा खोला, गुरुङ बस्ती र जंगलका नागबेली बाटाबाट हामीलाई अझ उचाइतिर लैजाँदै थियो।
यो चाहिँ अहिले म ठ्याक्कै कास्कीको गुरुङ गाउँ, के अरे सिक्लेस भन्ने गुरुङ गाउँ हो। यो चाहिँ यहाँको फेमस हो, यहाँ सबै गुरुङै गुरुङहरू पाउनुहुन्छ।
6 दशक अघि टोनी ह्यागनले चिनाएको यही बाटो आज हामी आफ्नै कदमले दोहोऱ्याइरहेका थियौं। 3900 मिटरमा रहेको कोरीमा उदाउँदै गरेको रातो घामले अन्नपूर्ण, माछापुच्छ्रे, लमजुङ सबै हिमालहरू सुनौलो बनाइदियो। हामी जति माथि पुग्थ्यौं, हिमाल अझ नजिक आएको अनुभूति हुन्थ्यो। कसैको क्यामेरा क्लिक, कसैको मौनता, तर सबको मनमा एउटै भावना, यो क्षण जीवनभर स्मरणीय। अन्नपूर्ण क्षेत्रको सौन्दर्यमा कोरी एक शान्त निर्मल उपहार हो, जहाँ यात्रा गन्तव्यमा मात्र होइन, मनभित्र पनि परिवर्तन ल्याउँछ।
ढोकै खोल्दैन, के गर्दैछ यो धुक्पा? ए धुक्पा, के हो यो? 10 वर्षमा सुतेर बस्दो रहेछ, अल्छी जाठो। ओए ए धुक्पा, ओए के गर्दैछस्? तँलाई उठ्नु पर्दैन?
ल
10 बजिसक्यो त।
म त कहाँ सपनामा थिएँ यार, म त अनि म त भुसुक्क निदाइछु यार।
सपनामा थियो अरे, के के देखेछ यसले? के देखेछ सपनामा?
म त सपनामा खै कता कता कोरी घुम्न गएको कहाँ सपना देखिरहेको थिएँ यार मैले त।
कोरी रे? कस्तो थियो त कोरी?
कोरी। हेलो गाइस, अहिले चाहिँ म पोखरा आइपुगेको छु। पोखराको पृथ्वी चोकमा आइपुगेको छु। यो चाहिँ पृथ्वी चोक हो। मैले बिच बाटोमा काठमाडौँबाट सुरु एउटा हाइसमा आएको थियो, हाइसबाट अहिले यहाँ आइपुग्दाखेरि मैले लगभग 3वटा गाडी चेन्ज गरिसकेको छु। बिचमा गाडी सुरुमा त्यो झ्याल बिग्रिएर बनाउनु पर्ने भनेर गाडी अर्को बसमा आयो, बसबाट आएर फेरि अर्को बसमा फेरि टायर पड्क्यो, अनि त्यसपछि फेरि अर्को गाडीमा आएको होइन। अब अहिले ठ्याक्कै यो पृथ्वी चोकमा आइपुगेको छु पोखराको। अब म यहाँबाट पृथ्वी चोकबाट उता माउखोलाको के अरे गाडीमा जानेछु। माउखोला गाडी कता पाउँछ अब जानेछु। Hello hello. अनि त्यसपछि अब यहाँ रेनकोट हेर्छु म, रेनकोट किन्छु। अनि हेलो दिदी, रेनकोट छ दिदी? सस्तो के सस्तो खालको त्यो नर्मलवाला हुन्छ नि। यहाँ चाहिँ स्थानीयहरूले चाहिँ काउखोला भन्दो रहेछ। यहाँबाट हामी ट्याक्सी चढेर लगभग 450 भनेको छ हामीले। 450मा अब हामी काउखोलामा जानेछु। अब यहाँबाट ट्याक्सी, ओके let's go. अब मैले चाहिँ यहाँनिर उसहरू पनि किनेँ, रेनकोटहरू पनि किनेँ, अलि सामानहरू पनि किनेँ। अब यसपछि सिधै अब हामी काउखोला सिधै भेट्नेछु। ओके गाइस, काउखोलाबाट चाहिँ जिपमा जाँदैछु। लगभग हामी कुरेर बस्यो होला आधी घन्टा जति मात्रै ढिलो भयो क्या त्यहाँनिर। अनि त्यसपछि त्यहाँनिर त्यहाँको लोकल बसहरू गइहाल्यो। अनि त्यसपछि बल्ल बल्ल 4जना जम्मा भयो। अनि 4जनाबाट अनि पैसा मिलाएर डिभाइड गरेर अनि जान लागेको, किनकि एकजना गयो भने 5000 रे, 8जना गयो भने 5000 रे। अनि यहाँबाट लगभग काउखोलाबाट माथि के अरे भनौँ न सिक्लेसम्म जानलाई चाहिँ 40 किलोमिटर रहेछ त्यहाँ माउखोलाबाट चाहिँ। अहिले चाहिँ हामी ठ्याक्कै माउखोलाभन्दा माथिबाट आइपुगेको छ। एउटा सानो खोला यहाँ छ होइन, यसो दामी छ भ्यूहरू होइन। अनि अब हामी 7 बजीतिर माथि सिक्लेसमा पुग्ने होला। अनि तपाईँलाई गाडीहरू जिपहरू चाहियो भने माथि कोरी जानको लागि, सिक्लेस जानको लागि चाहिन्छ भने चाहिँ म तपाईँलाई मुनि भिडियोको मुनि डिस्क्रिप्सनमा लिङ्क राखिदिनु, के अरे नम्बर राखिदिन्छु होला, राखिदिन्छु, त्यहाँ फोन गर्नु होला। ओके, बाटो पनि राम्रो छैन, अप्ठ्यारो छ है होइन, जस बवाल छ सिन चाहिँ। वा के हो यार, यो त चाइनाको कम्फु पान्डा फिल्ममा लास्टको के अरे त्यो टाइगर र त्यो लेउपार्डको फाइट परेको सिन जस्तो छ त यो त यार। ओके, अहिले चाहिँ म यो के अरे ताङतिङ भन्ने माथिपट्टि र एउटा खालिङ भन्नेको गाउँको माथिपट्टि आइपुगेको छु। यो लगभग मेरो विचारमा 2100-2200 हाइटमा जस्तो लाग्छ मलाई यो होइन। यो पुलको के अरे यो ठाउँको हाइटको उचाइ चाहिँ। अनि यो पारीभित्रपट्टि चाहिँ एकदम ठुलो उस छ क्या, खोला नाला छ। अनि हामी चाहिँ हामीलाई चाहिँ माथिपट्टि छोडिदिएको थियो। अनि त्यसपछि सिधै त्यो ड्राइभर उताबाट घुमेर यहीँ माथि आइपुग्छ। पर हामी जुन यो पुलको इन्ड हुन्छ नि त्यहीँनिर आइपुग्छ। अनि त्यही भएर हामीले यहाँबाट हिँडेको सबभन्दा राम्रो जस्तो लाग्छ क्या। वाउ, अहिले हामी यो गाउँ सिक्लेसमा आएको छु, जुन बाटो हुँदै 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 हामी अहिले ठ्याक्कै यहाँनिर छु। यो एकदम धेरै ठुलो गाउँ रहेछ सिक्लेस।
सिक्लेसको होम नमस्ते होमस्टेमा आइपुगेको छु। बिचमा छ अहिले चाहिँ लगभग हामी पोखराबाट त्यही 3 घन्टा जति गाडीको ट्राभल गरिसकेपछि सिक्लेस भन्ने ठाउँमा आइपुगेको छु। यो चाहिँ एकदम धेरै भनौँ न गुरुङ गाउँको भाल सबै घर सबै होमस्टे रहेछ होइन। हामीले यो नमस्ते होमस्टे चाहिँ हामीले काठमाडौँ हुँदै हामीले हेरेर आएको थियो क्या, कहाँनिर बस्ने त्यो गुगलमा सर्च गर्दाखेरि नमस्ते होमस्टे नै सुरुमा आएको थियो। त्यही भएर हामीले नमस्ते होमस्टेमै बस्ने कुरा भएको छ। अनि यहाँको रुमहरू एकदम राम्रो छ, एट्याच रुमहरू छ। अरू भनेको चाहिँ यहाँनिर यस्तो स्टिकरहरू एकदम धेरै राम्रो छ क्या, स्टिकर भित्ताभर स्टिकर छ कोरीहरूको होइन।
घिउ कहाँ हालेको?
घिउ हाले छैन? हाल्यो?
अब घिउ हाल्नु पऱ्यो नि।
खासमा ढिलोसँग घिउ खानु।
Hello guys, good morning. सिक्लेसबाट तपाईँहरूलाई शुभ बिहानी छ, बिहानको 6 बजेको। अहिले चाहिँ म सिक्लेसको यो सिक्लेस गाउँमा छु। मैले यो सबै पछाडिपट्टि देखेको भ्यूहरू सबै चाहिँ सिक्लेसको गाउँको भ्यू हो। एकदम धेरै ठुलो गाउँ छ यो चाहिँ सिक्लेस गुरुङहरूको। यो भाग चाहिँ सबै गुरुङहरू हो। अनि त्यो बिहानको भ्यू पनि दामी देखाएको छ। यहाँबाट तपाईँले देख्न सक्नु माथिपट्टि देखाएको छ जुन अहिले क्यामेराबाट ब्याक क्यामेराबाट चाहिँ एकदम अलि टाढै देखिरहेको छ, तर आँखाबाट हेर्ने हो भने चाहिँ एकदम नजिक देखिरहेको छ यो हिमाल पनि। अनि बिहानको भ्यू क्या दामी देखिरहेको छ। तलपट्टि देखिएको एउटा गाउँ छ, त्यो गाउँ चाहिँ एकदम धेरै त्यो पनि ठुलै छ। त्यो सबै गाउँ भनेको पुरै गुरुङ हो, त्यो भनेको ताङथिङ गाउँ हो। अनि यहाँबाट लास्टतिर तलतिर देख्यो भने त्यो भनेको पोखरा। सिक्लेसबाट अहिले लगभग 7 बजी होला बिहानको। यहाँबाट माथि देखेको हिमालको नाम चाहिँ अन्नपूर्ण हिमाल रे। हामी त्यसकै फेदतिरको मुनि यतापट्टि डाँडामा जाने हो, त्यो डाँडालाई नै कोरी भन्न छ। अहिले चाहिँ एकदम धेरै यहाँबाट सुन्दर हिमाल होइन। अनि अर्को भन्दा मुनि मुनि डाँडाहरू देख्न छ। यहाँबाट मस्तसम्म यहाँबाट त्यहाँ पुग्यो भने चाहिँ हामी आज भोलि बिहान पनि यस्तै खालको मौसम सफा होइन खुल्ला हो भने चाहिँ हामीले कोरीको भ्यूहरूको फोटोहरू भिडियोहरू बनाउन सकिन्छ होला होइन। अब let's go. अब यो सिक्लेसबाट बिहान 7 बजे भर्खर मात्रै हिँडेको 7 बजे होइन। अब सिधै गएर अब हामी तासा पुग्नेछौँ। तासा गएर अब खाना खानेछौँ होइन। बिच बाटो कस्तो छ I don't know. अब यहाँको स्थानीय अनुसार चाहिँ बाटो राम्रो छ भन्नुभएको छ। यहाँको हामी जुन नमस्ते होटलमा बसेको थियो उहाँले नै भनिदिनु भयो कि उहाँ तासामा खाना छ, खाना पकाएर राखिदिनु भनेर। अनि त्यस कोरीमा पनि नमस्ते होटल छ, हामी सिधै त्यहीँ गएर बस्ने हो।
हामीलाई कति घन्टा रे?
फाइनली गाइस तासा भन्ने ठाउँमा आइपुगेको छु। यही तासा आउनको लागि बिच बाटोबाट कति उकालो ओह्रालो कसम होइन, पसिनै पसिना गरेर सिक्लेसबाट लगभग 3 घन्टादेखि 4 घन्टामा बल्ल यो ठाउँमा आइपुग्यो यार।
Let's see के हुन्छ, कथाले के भन्छ।
5 घन्टा यहाँबाट
5 घन्टा अरे, तर हामी हार मान्नेवाला छैनौँ।
अझ कहाँ अहिले कुन ठाउँमा आयो?
अहिले खै यो के ठाउँ ले त
अहिले हामी तासामा छौँ।
तासा।
तासा तासा।
हामी चाहिँ अहिले तासाबाट सिधै मासतिर खानासाना खाएर अब कोरीको सिधै ट्रेक लाग्नेछु। अनि कोरीबाट अब कोरीमा पुग्नलाई लगभग लाग्छ होला 7 घन्टादेखि 8 घन्टा यो तासाबाट। र हामीलाई बिहान सिक्लेसबाट यहाँ आउनलाई पनि लगभग 4 घन्टा लाग्यो होइन। यो उकालो त कुरै नगरौँ कुरै नगरौँ होइन, यति उकालो छ कि यति उकालो छ कि अब केही छैन। हामी भोलि कोरीको बिहान भ्यू हेर्न जानु पऱ्यो नि त। त्यसैले जसरी भयो नि रातिको 10 बजी 12 बजी भयो भने हामी कोरी जसरी पुग्ने भन्ने प्लानमा छ। अनि हाम्रो साथीहरू पनि हिँड्न सकेको छैन। अनि बाँकी साथीहरू दुईजना तलपट्टि हुनुहुन्छ, आउँदै हुनुहुन्छ। अनि यो नि बाटोमा हामीले भेटेको साथीहरू हो, उहाँ पनि एकदम राम्रो हुनुहुन्छ। अनि अर्कोपट्टि यहाँनिर गोमा होटल भन्ने नि यहाँनिर राम्रो छ होइन। यो चाहिँ तासा हो यो। अहिले चाहिँ हामी तासाबाट नि लगभग 2.5 घन्टा हिँडेपछि बल्ल एउटा भन्ज्याङ ठाउँमा पुग्नुहुन्छ। भन्ज्याङ पनि एउटा दुईवटा तिनवटा रेस्टुरेन्ट होटलहरू रहेछ। यदि काठमाडौँबाट सिधा आएर तासा नबसिकन भोलि उता के अरे कोरी जान सजिलो हुन्छ भनेर यो सिधा के अरे यो भन्ज्याङमा आएर बस्दा नि हुने रहेछ। त्यहाँ पनि खाना बस्न होटलको व्यवस्था रहेछ। एकदम थाकेको छ अझै पनि यहाँबाट लगभग 5 घन्टा अझै पनि हिँड्नुपर्ने हुन्छ क्या हामीलाई। त्यही भएर अब हामी फेरि जानेछौँ।
I like it.
ल यो चिकन मासु यो स्टाइलले होइन। हामी चाहिँ अहिले कुरीमा आइपुगेको छु। कोरीबाट चाहिँ अहिले बेलुका 7, 7:30 बजीतिर आइपुगेको थियो होला बल्ल बल्ल। अब खाना खान लागेको छ। एकदम चिसो ठाउँ, पानी एकदम आइस, तातो भात होइन खाइदिउँ होइन। Hello guys, good morning, good morning है। कोरीबाट हाम्रो चाहिँ सुन्ने ठाउँ यही हो है। अब माथि कोरीमा फोटो खिच्न जानु लागेको बिहानै 5:15 जति 5:20 जति होला। अनि रातभरि पानी परेर मौसम पनि खुल्ला हुनुपर्ने। अब यो कस्तो छ, यत्रो टाढो हिँडेर आयो, मौसम खुल्लै छैन यार। Okay, we are ready to go.
See you in Korea.
Hello guys, good morning. अहिले चाहिँ म यो कास्की जिल्लाको कोरी भन्ने ठाउँमा आइपुगेको छु बिहानको भ्यू हेर्न लागि। यो पछाडिपट्टि देखेको चाहिँ अन्नपूर्ण हिमाल हो होइन, उताबाट देखेको चाहिँ माछापुच्छ्रे हो उतापट्टिको चाहिँ। अनि अहिले चाहिँ हामी बिहानै हुन्छ नि 5 बजी नै अलार्म राखेर चाहिँ माथि चढ्दै आएको थियो। त्यो बेला चाहिँ अँध्यारै थियो क्या। हिजोको त्यो बाटोको हुन्छ नि जुन एउटा उकालो चढ्दाको पीडा हुन्छ नि, यो सबै अहिले भुलेको छु क्या। यति रमाइलो छ कि यो पछाडिपट्टि हिमाल छ क्या, अहिले यहीँ पुगेको छ क्या। म फर्स्ट टाइम हिमालको यति धेरै नजिकमा आइपुगेको क्या। यहाँ मेरो पछाडि देख्न सक्नुहुन्छ। अनि त्यसपछि अर्को भनेको यहाँ बिहानैदेखि नै यो कोरीमा चाहिँ एकदम धेरै भिड लागेको छ, साथीहरू पनि होइन, फोटो खिच्ने होइन, अनि विभिन्न अब पोजमा अब कल्चरल ड्रेसमा होइन फोटो खिच्ने एकदम धेरै खुसी लागेको छ। यो कोरीमा चाहिँ तपाईँको सिग्लेसबाट काठमाडौँ आउनु पऱ्यो भने चाहिँ एक दिनमा आइपुग्छ भने सिग्लेसबाट कोरीमा आइपुग्नुहुन्छ भने चाहिँ नर्मल्ली चाहिँ होइन तपाईँहरूले 2 डेजको टाइम राख्नुभयो भने चाहिँ ठिक्क हुन्छ कि। ल सिग्लेसबाट डाइरेक्ट यता कोरीमा आउनुहुन्छ भने एकदम धेरै गाह्रो छ क्या त्यो बाटोको। अब हिजो बेलुका चाहिँ हामी तलपट्टि राति आइपुगेको थियो, एकजना साथी हिँड्न नसकेर लगभग 8:30 बजीतिर आइपुगेको थियो यहाँ कोरीमा रातिको होइन। हामीसँग टर्च पनि थिएन, बाटो पनि एकदम धेरै अप्ठ्यारो थियो होइन। हेलो गाइस, अब अझै खाजा खाएर बिहान अब अन्डा परोठा थिएँ, अब खाजा खाएर अब हामी काठमाडौँ जाँदैछु। अब यो चाहिँ कोरी भइहाल्यो, अब रेडी झोला सोला बोकेर होइन। अब साथीहरू पनि टन्नै हुनुहुन्छ, तर अझ हिजो हामी उता तासा हुँदै आएको थियो भने आज हामी कापुजी हुँदै जाँदैछौँ। अनि उहाँ साथीहरू सबैजना चाहिँ हिजो उता कापुजी हुँदै आउनु भएको छ, अनि त्यो तासा जाने हो आज। अनि हामी चाहिँ हिजो जतिजना आएको थियो हामी त्यही अनुसारको कापुजी हुँदै जाने हो आज। Let's go. सिग्लेसबाट हामी चाहिँ हिजो बेलुका राति 10-9 बजीतिर सिग्लेसको नमस्ते होमस्टेमा आइपुगेको थियो। अनि एकदम धेरै खुट्टा थाकेको थियो, लगभग 2 घन्टा 3 घन्टा अगाडिदेखि नै हामीलाई पानीले एकदम धेरै चुटेको थियो क्या, त्यही भएर त्यो भिडियो बनाउन पाएन। अनि बेलुका पनि एकदम धेरै हुन्छ नि खुट्टा दुखेर त्यो हुन्छ नि एउटा बोल्ने स्थिति सक्ने स्थिति पनि थिएन क्या एउटा बेलुका चाहिँ होइन। अझ हामीभन्दा पछाडिको टिममा साथीहरू त अझ ढिला हामीभन्दा अझ 1 घन्टा पछि ढिला आइपुगेको थियो। पछि पछि अझ एकदम धेरै पानी परेर बेजोग भएको थियो हामी सिग्लेससम्म आइपुग्नु लागि चाहिँ। अहिले चाहिँ हामी तेस्रो दिन हामी फेरि ब्याक टु सिग्लेसबाट पोखरा जाँदैछु। अनि अहिले चाहिँ लगभग 10-11 बजी साथीहरू कुर्दैछु। अब यो गाडी फुल भइसकेपछि चाहिँ हामी ब्याक टु पोखरा जानेछु, पोखराबाट काठमाडौँ जानेछु। Okay guys, bye bye.